नजर हटी दुर्घटना घटी। अब यस्तो छ बाटो, आज चाहिँ कालो सेतो बाँदर भएर जाने त होला नि ससुराली नि। गाडी हिँडेको हिँडी छ। हजुर दाइ।
दाइ, मलाई बर्तुङसम्म लगाइदिनु न।
ल ल हुन्छ, म पनि त्यही बर्तुङसम्मै हो। अनि के छ, आऊ यहाँ आऊ, जाम जाम आऊ। खतरा देखिन्छ यसले त पुरा अझै कपालमा बाँधेर। ओहो, यता आऊ त, गफ गर्दै बस्नु भएको छ मजाले। Hello and namaste everyone, welcome back to the another episode of Kumar Vlog. New day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ थोरै बाहिरबाट इन्ट्रो बनाइदिउँ न भनेर। अनि आज चाहिँ म ससुराली जान लाग्यो, अनि नानीलाई ससुराली छोडिदिन, माइत छोडिदिन पऱ्यो। अनि आज चाहिँ साथीको बिहा रहेछ नानीको चाहिँ, त्यही भएको कारणले चाहिँ म चाहिँ जाँदैछु ससुराली गाउँ। अनि नानी पनि हिजो साँझ पख घर आइपुगेको थियो। अनि हिजो चाहिँ म लिन गएर आएँ। अनि आज चाहिँ छोड्न जानु लागेको हो बिहान बिहान। अनि म चाहिँ अहिले लगभग कति खानासाना खाएर फर्किन्छु होला उतादेखि। अनि के कस्तो हुन्छ तपाईँहरूलाई भिडियोमा म यहाँ देखाइहाल्छु। अहिले चाहिँ म बर्तुङ आइपुगेँ। बर्तुङदेखि हामी पोखरा रोड। नानीले यहाँ स्कुटी चलाउँछु भनिरहेछ,
कहाँ हो चेकिङ?
उता चेकिङ हुन्छ कि अहिले?
अहिले त्यहाँदेखि उता।
ल के ल, यहाँबाट यहाँ अगाडिबाट चलाउने। सो अब चाहिँ नानीले चलाउने गरी स्कुटी, म चाहिँ पछाडि बस्छु। ल जय माता दी साथीहरू, बाँच्यो भने भेट होम्ला। ल कतिको चलाउँदो रहेछ हेर्छु म पनि। ल let's go. अहिले चाहिँ नानीले चलाउनु गरे,
मलाई इन्जेक्सन दिए अलिक।
मैले के इन्स्ट्रक्सन दिनु भने के।
दिनु पऱ्यो नि,
ल चलाऊ, तिमीले हेलमेट लाउँछौ?
लाउनु पऱ्यो नि।
सो अलराइट गाइज, ल साथी अब चाहिँ नानीले चलाउनु गरे स्कुटी, के हुन्छ हेर्नु है त बाटोमा। के छ हाई भनिदेऊ न।
हेलो साथीहरू, मैले चाहिँ अहिले चलाइरहेको छु है, चलाइरहेको छु अलिक। यो चाहिँ फर्स्ट टाइम है मेरो रोडमा।
यो उताबाट गाडी आउँदा डर लाग्छ होला नि, चिरिङ्ग हुन्छ होइन?
अँ हल्का। अँ
अनि अहिले चाहिँ नानीले सिक्दैछ। अब के होस्, तिमीले चाँडै सिक्छौ अब यत्तिको चलाउने भएपछि।
यो चाहिँ मेरो फर्स्ट टाइम हो है रोडमा।
फर्स्ट टाइम रोडमा चलाउन सिकाएको साथीहरू होइन, तर के गर्नु गाह्रो छ चलाउन सिकाउनु पनि।
अँ
Slow slow down, slow down, अझै slow. Good good good, well well. ओह्रालो आउँदाखेरि कहिले बटार्ने होइन है, अहिले सिक्दैछौ नि त, त्यही भएर।
यो ओह्रालो। अँ ए ल ल ल।
अब अरू बेला त हामी जस्तो भयो प्रोफेसनल भएपछि चाहिँ सजिलो हुन्छ पछि। पहिला हात बसाल्न सिक्न पऱ्यो, हात बस्न पऱ्यो पहिला। Slow down, slow down, slow down, slow down, slow down, slow down, slow down.
कता हो?
ओए कहाँ हो, के गरे?
Sorry sorry, त्यो मासतिर जाने रहेछ क्या अन गाडी, त्यो गाडी मासतिर जाने रहेछ क्या अन।
अनि त्यहाँ साइड लाइट देखेन?
देखेको थिएँ क्या, अनि त्यही भएर अल्मलियो नि।
अनि त्यस्तो अल्मल्यो भने त ठोकिदिन्छन् नि। अनि गाडीहरूले क्विक डिसिजन लिन सिक्न पऱ्यो कि, क्विक डिसिजन लिन सिक्न पऱ्यो।
अनि भर्खर त सुरु हो नि, कहाँबाट थाहा हुन्छ त मलाई।
अब स्लो डाउन, अब आफै बग्न दिने स्कुटीलाई, नबटार्ने। चेन्जिङमा यहाँ घुम्ती ठुलो छ यार, सक्छ कि नै यो बटार्न? सुस्त।
ब्रेक हो, अलिअलि ब्रेक लाउने।
ठुलै छ नि यहाँको घुम्ती त। ओए सके यार, डर लागिरहेको थियो मलाई त, वाइल्ड डर लागिरहेको थियो दिनु। कस्तो चलाइरहेको छु मैले साथीहरू, कमेन्ट गरिदिनु भन न।
अँ
फर्स्ट टाइम चलाएको बाटोमा।
मैले फर्स्ट टाइम चलाएको है, कस्तो चलाएँ भनिदिनु होला।
डरैमा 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 भयो। ल साथीहरू, अब चाहिँ हामी गाप्टुङ के अरे गाप्टुङ आइपुग्यो। भर्खर चाहिँ नानीले यहाँसम्म चलाएर लिएर मेरो त सातो गयो यार, झन्डै फाल्यो हो नि। ल बस छिटो,
भरोसा छैन कि फेरि।
तिमीलाई ए हावा त्यस्तो नि के भरोसा गर्नु त्यस्तो नि। खै ल तिमीले गर त, ल ल खै
मान्छेलाई त्यस्तो गर्नु।
लेफ्ट गयो त्यो भित्तातिर गयो भने तिमी भित्तातिरै जान्छौ, त्यसपछि फेरि आयो भने फेरि यतातिरै आउने त नि गाडीतिरै, अनि डर लाग्दैन त मलाई? जे पाइदिए तिम्रो यो हयो यो घुम्ती यस्तो गर्छौ यस्तो गर्छौ अनि यसो गरेर यस्तो गरेर घुमाउँछौ त अनि के भयो?
भयो
सो अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्यो। डर लाग्यो, लास्टै डर लाग्यो, my lord भयो मलाई चाहिँ, मेरो एकछिन सातो गयो। मैले चाहिँ त्यहाँ भिडियो बनाएन किनकि मेरो के रियाक्सन हेर्नु भनेर। सो अहिले चाहिँ हामी खोरबारी आइपुगेको छौँ। यहाँदेखि लगभग कति किलोमिटर होला अब टाउँ? उता 11 किलोमिटर।
दिदीलाई सब्जी लगिदिनु टमाटर र
के सब्जी? टमाटर र कोपी लाने गरे।
नसिरी ठाउँमा लग्नु।
ल सो अब चाहिँ हामी यहाँबाट चाहिँ लगभग 5-7 किलोमिटर होला आर्य भन्ज्याङ, त्यहाँदेखि चाहिँ उता 11 किलोमिटर छ होइन, 11 कि 13 किलोमिटर छ क्या उता?
13-14।
13-14 होला लगभग। अनि अब त नजिकै छ भनौँ न। के गर्छन् यो गाडीहरूले, जान पनि दिन्नन् मलाई त। छ्या गाडी आएको आए आएको आए। यसो कहिले पनि घुम्तीमा चाहिँ ओभरटेक नगरौँ है साथीहरू, सेफ राइड सबैजनाले। अनि अहिले चाहिँ हामी तर वाइल्ड गाडी हिँडेछ होइन आज, मैले त्यस्तो गाडी चाहिँ लास्टै हिँडेको चाहिँ माने नि मिनु म त।
बिहा
अनि यो गाडी कहाँ जाने होला त? लगभग सबै घर सरे जस्तो, प्रदेश नम्बर 3 गरे
बिहा सबै घर सरेको होइन, सानो बिहा।
Hope so. So यहाँ चाहिँ मलाई वाइल्ड मनपर्ने ठाउँ फेरि यताको फेरि यो ठाउँ हो कि मलाई मनपर्ने यार, कस्तो मनपर्छ यार यहाँ मिनु मलाई। मस्तको घुम्ती छ, डाँडा छ, मजाले बस्ने ठाउँ छ कि यसो चिलमा जे होस् आनन्दले बस्ने ठाउँ। अब चाहिँ ओभरटेक हान्नु पर्ने हुन्छ यो गाडीले, यो स्कुटी गयो भने। अब यस्तो सम्म बाटोमा फेरि साथीहरू ओभरटेक हान्नै दिन्नन् के अब गाडीले, गाडी आफै यस्तै चलाइदिन्छ सम्म बाटो आएपछि, अनि घुम्ती आएपछि फेरि सुस्त गरिदिन्छ। अनि कसरी हुन्छ चल्छ त, अनि कसरी ओभरटेक हान्नु हामीले, हामी जस्तो स्कुटीवालाहरूले। अनि बाइक जस्तो भए पो ल। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। सो यो अङ्कल चाहिँ खतरा ड्राइभर रहेछ क्या हो, ओभरटेक हान्न पनि दिएनन्, दिनु भएन। भगवान् चेकिङ नपर्दोस्। मसँग फेरि बिलबुक छैन क्या, बिलबुक फेरि रिन्यू गरेको छैन साथीहरू। अहिले चाहिँ चेकिङ नपर्ने हुन्छ, यता फेरि लगभग चेकिङ परिरहेको हुन्छ धेरै जसो। अनि चेकिङ पऱ्यो भने चाहिँ आज ढुक्क 500 रुपियाँ फाइन हो मलाई, ढुक्क हो होइन। मैले चाहिँ आज बिलबुक बोकेर हिँडेको छैन, लाइसेन्स त छ कि तर बिलबुक फेरि रिन्यू फेल छ कि, लगभग 2 वर्ष भइसक्यो रिन्यू फेल भएको भने। अब रिन्यू गर्न जान्छु भनेको अब घर नजिकै त्यही 2 मिनटको बाटोमा रिन्यू गर्ने ठाउँ छ, दिनभरि सुत्ने उठ्ने बाइक केही कामै हुँदैन, केही गर्न नै भ्याउँदैन। ए यस्तो छ मेरो जिन्दगी त यार। सो त्यही भएर चाहिँ आज प्रार्थना गरौँ भगवान् सही हो। धेरै जसो चाहिँ यही एरियामा चेकिङ पर्छ, अनि आज चाहिँ चेकिङ रहेनछ, छैन चेकिङ। ऊ के भएछ यो, यहाँ भेटघाट रहेछ, यहीँ हो चेकिङ पर्ने खासमा चाहिँ, आज चाहिँ चेकिङ रहेनछ। अनि म त यहाँ त लडाइँ हुन लागेछ क्या भनिरहेको के भर्खर के मिनो, त्यो के गरे ओभरटेक गर्दा यो गर्दा भनेर जस्तोलाई मानिरहेको थिएँ, तर होइन छ, साथीहरू रहेछ। सो अहिले चाहिँ हामी आर्य भन्ज्याङ बजारमा आइपुगेका छौँ होइन। अब चाहिँ यहाँ तेल हाल्न जानु पऱ्यो पहिला, तेलै छैन यार मेरो त। मिनु मिठो छ? अह रुक। चाहिँ हामी आर्य भन्ज्याङको पेट्रोल पम्पमा। अनि नअटाउनु त मैले यहाँ निकाल्न परिगयो। समात सुँग न यो। 2 3 4 5, 500को हाल्न पर्यो।
गाडी फेरि कति ढिलो गरे हौ दाइ। 500 को, 500 को है दाइ। ठ्याक्कै 3 लिटर रहेछ त है अहिले त। लिटर फेरि बढेछ पेट्रोलको भाउ, बढेछ। अस्तिसम्म 3.18 समथिङ कति आउँथ्यो, अहिले फेरि बढेर 3 मात्र आउने भएछ। कसरी चलाउनु हो साधन त, अब साधन चलाउनलाई पनि गाह्रो भइसक्यो त हौ साथीहरू। 1 लिटरको 161 थियो, अहिले बढेर 167 भइसकेछ, 167 भइसकेछ। सो अब साधन चलाउन पनि गाह्रो हुन लागिसक्यो साथीहरू। अब चाहिँ हामी यो चाहिँ खास पोखरा रोड हो, यो पेट्रोल हाल्न आएको। अब चाहिँ हामी यहाँदेखि उतादेखि आउँदा राइट लिन्छौँ भनौँ न। अहिले त लेफ्ट लिग्यो, यस तानसेनतिरबाट आउँछ चाहिँ राइट लिएर छिर्नुपर्छ मेरो ससुराली जानलाई। पेट्रोल हालियो, पेट्रोल हालेर अब हामी यहाँबाट भित्र छिर्यौँ। यो मेन पहिलाको बाटो चाहिँ यो बाटो हो क्या रामपुर जाने, अनि यहाँबाट चाहिँ रामपुर पुगिन्थ्यो पहिला। अहिले चाहिँ कोरिडोरको बाटो, अहिले त कोरिडोरको बाटो खोलिदियो, सजिलो भएको छ, सब आनन्द। रामपुर पुग्न 1-1.5 घन्टामा पुगिन्छ। तर यो बाटो चाहिँ पहिला चाहिँ ऊ जमाना यो बाटो हिँड्थे, लगभग 4 घन्टा 5 घन्टा जति लाग्थ्यो हामीलाई रामपुर पुग्न। सो अनि यहाँ म चाहिँ पहिला पहिला मिनुलाई भेट्न आउँदा हरिब लोटेछु यार। यहाँ मिनु त थाहा छ यो ठाउँ। मिनु म क्या तिमीलाई भेट्न आउँदा यहाँ हरिब लोटेछु नि एक फेरा। ऊ यहाँ छिम हो क्या म लोटेको, ऊ त्यहाँ छिम, त्यहाँ अगाडि। म उताबाट लगभग कति 6 बजी, साँझको 6 बजिरहेको थियो, अनि हरिब दौडेर आएको थिएँ, अनि झ्याप्प ब्रेक हानेको त यहाँ घसर लोटिरहेको यहाँ छिम। यस खतरै एक्सिडेन्ट भएको थियो भनौँ न। अहिले चाहिँ बाटो रेनोभेट गर्न लागेको छ यहाँ चाहिँ, अनि अलि बनाउनु लागेको छ। अहिले चाहिँ यो बाटो अलि फराकिलो बनाउने होला, त्यही भएर चाहिँ अलिकति अफ रोड पिच रोड छ अहिले त। अहिले एकछिनपछि पुरै अफ रोड हो उता त। ओहो, त्यो सम्झेर बाटो सम्झेर पनि जानै मन लाग्दैन। नजर हटी दुर्घटना घटी। अब यस्तो छ बाटो, आज चाहिँ कालो सेतो बाँदर भएर जाने त होला नि ससुराली नि। गाडी हिँडेको हिँडी छ। अझ स्कुल टाइम भइसकेछ, अनि यहाँको बच्चा बच्चीहरू चाहिँ लास्ट हिँड्दै कहाँ कहाँसम्म जान्छ कि गाउँतिरको बच्चा बच्चीहरू। मलाई चाहिँ त्यो कस्तो अनौठो लाग्छ यार, बिचरा यार, तित लाग्छ यार। हाम्रै सहरमा चाहिँ वाइल्ड सुविधा गरे, गाउँमा फेरि केही सुविधा छैन कि, जहाँ पनि हिँड्दै जानुपर्ने कि, जे कुरा पनि हिँड्दै गर्नुपर्ने। अनि त्यो पनि राम्रो त राम्रो, आफ्नो लागि एक्सर्साइज त हुन्छ, तर पनि थोरै सुविधा स्टुडेन्ट बच्चा बच्चीहरूलाई के त्यत्रो झोला बोकाएको छ, बोका हिँडाल्याएको छ, कुदाएको छ होइन। जस पढ्ने त हो, आफ्नो लागि पढ्ने हो, आफ्नो करियर आफै बनाउने हो, तर पनि हुन्छ नि त एउटा थोरै सुविधा गाउँका विद्यार्थीहरूले पनि पाए हुन्थ्यो भन्ने टाइपको। एजुकेसन सिस्टमै खसिसक्यो कि नेपालको त अहिले त। ओहो बिचरा सब नानी बाबुहरू सब हिँड्दै जान्छन्। त्यो यत्र यत्रो बच्चाले यो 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 बाटोमा त झन् यत्र यत्र बच्चाहरूले पनि त्यो क्या ठुल्ठुलो झोला बोकेर हिँडिने कि। सो साथीहरू अहिले चाहिँ म चिरीपानी आइपुगेछु भर्खर, अनि लगभग वहाँबाट नि यतै चिरीपानीतिरै पढ्न आउँछन् होला कि अघि हिँडेको विद्यार्थीहरू। यो चाहिँ स्कुल हो कि माथिको चाहिँ, यो चाहिँ स्कुल हो माथि, यो माथि स्कुल छ। अहिले त चिरीपानी बजारमा आइसक्यो। रामपुर चाहिँ यहाँ त 42 किलोमिटर छ, 42 किलोमिटर साथीहरू, यहाँदेखि रामपुर 42। तर बाटो चाहिँ सब यस्तै हो फेरि, अनि त्यही भएर चाहिँ अलि टाइम लाग्छ, नत्र त पहिला पहिला चाहिँ छिटै हुन्थ्यो। पहिला यो बाटो राम्रो हुँदा त पिच हुँदाखेरि त लगभग 3 घन्टा, 2.5 घन्टा, 3 घन्टामा पुग्थ्यो रामपुर। आजभोलि त 5 घन्टा लाग्छ लगभगै। सो यहाँ चाहिँ बाटोको कन्स्ट्रक्सन वर्क चलिरहेछ भनौँ न, जे होस् जताततै हात हालेछ। अब फेरि मैले चाहिँ के सो अहिले चाहिँ हामी होमिन आइपुग्न लाग्यो। अब चाहिँ बाटो त छ्या यहाँदेखि हो कि मलाई सबभन्दा मन नपर्ने बाटो भनेको। सो केही छैन, त्यही पनि जानु त पर्यो। अङ्कलले के तोरी हेरेर जानुभयो यार मलाई मिनु। त्यो आज चाहिँ कस्तो अर्कै घाम लाग्छ कि, बस आछ, धुलो खाछ, गएको छ, त्यस्तै त भएको छ नि। त्यो यार यो बाटो कहिले बन्ने होला यार? यो बाटो बन्यो भने त बरु अलिकति हो नि सजिलो हुन्थ्यो जस्तो लाग्छ यार, सजिलोले जानु नि। बस आउँछ, धुलो खुवाउँछ, त्यसपछि जान्छ मजाले। अनि हिँड्न पनि कति धेरै हिँडेको, गाडीहरू पनि आज त म त्यस्तो त कहिले भेट्थिनँ र। बिहानमा हिँड्दो रहेछ कि यहाँ बिहान अनि एकैचोटि साँझ, दिउँसो बरु खासै हुँदैन गाडीहरू। अनि यस्तो छ बाटो, कसरी हिँड्नु यस्तो बाटोमा? अब स्कुटी नै मार्का पर्ला जस्तो मर्का पर्ला जस्तो छ बाटो पनि, डर बाइक पनि हल्लाइदिन्छ जस्तो छ हौ बाटो त यार। सो अहिले चाहिँ हामी हुमिन आइपुग्यो। अब चाहिँ यहाँदेखि लगभग जम्मा 4 किलोमिटर छ ताउ चाहिँ। अनि 4 किलोमिटर पनि लगभग 10 किलोमिटर जस्तो हुन्छ यार। सो सल्युट फर देम है, जसले यसरी मिहिनेत गरेर काम गरिरहेको हुन्छ। सो अहिले चाहिँ म यस्तो डरलाग्दो बाटोमा आइपुगेको छु होइन। अनि यहाँ चाहिँ पहिला कति वर्ष पहिला अगाडि चाहिँ यहाँ गाडी पल्टेको, तानसेनको टुराको गाडी चाहिँ यहाँ पल्टेर मान्छेहरू चाहिँ यहाँ धन्नै बित्नुभयो। अनि अहिले चाहिँ बल्ल बाटो अलि ठुलो बनाउन लाग्छ। अनि बाटो त त्यस्तै हो सबै, अब यस्तो उफारेको उफारी छ। आज स्कुटीले फेरि किन हो नि घ्याद्रा घ्याद्रा घ्याद्रेक। अनि यहाँ चाहिँ ठुलो एक्सिडेन्ट त ठुलै भएको थियो। अनि एकजना दाइ चाहिँ बाँच्नु भयो भन्ने चाहिँ सुनेको हो मैले चाहिँ होइन, तर मलाई चाहिँ त्यो आइडिया चाहिँ थाहा छैन, तर हो गरे है, अन्त दाइको साथी हो गरे, उहाँ चाहिँ बाँच्नु भएछ। यस अरू चाहिँ सबैजना बित्नुभयो। अनि यता कहाँ घुम्न जाँदै हुनुहुन्थ्यो अरे पानी परेको बेला, त्यति बेला चाहिँ एक्सिडेन्ट भएको रहेछ। सो फाइनल्ली टाउँ बजार is here है त। टाउको बजार चाहिँ हामी भर्खर आइपुग्यौँ। अनि अहिले चाहिँ गाडीहरू चाहिँ वाइल्ड हिँडिरहेको छ। सो अब चाहिँ नानीलाई छोड्छु यहाँ, अनि छोडेर चाहिँ म थोरै खाना खाएर म चाहिँ निस्किहाल्छु, किनकि म बस्न भ्याउँदैन। म घर फेरि कोही पनि हुनुहुन्न, म फेरि बाबा एक्लै हुन्छ। सो अहिले चाहिँ फाइनल्ली म चाहिँ घर आइपुगेँ। सो अलराइट गाइस, अहिले चाहिँ म टाउबाट फर्किसकेको। अनि फर्किसकेर बिचमा फेरि भिडियो बनाएन मैले, एउटै बाटो हुन्छ नि त, एउटै रुट कतिचोटि खिच्नु भनेर मैले भिडियो चाहिँ बनाएन। सो अहिले चाहिँ म अब आर्यभन्ज्याङ आइपुग्न लागेँ, यहाँबाट चाहिँ हल्का भिडियोहरू बनाउँछु म चाहिँ होइन। सो अहिले चाहिँ म फर्किसकेको, फर्केर चौपारीमा आएर बसेछु। यस्तो दामी छ क्या यहाँ, यहाँदेखि फेरि म सधैँ यहीँ बसिरहेको हुन्छु कि, अनि यहाँको भ्यू हेर्छु मजाले होइन। आनन्द छ जे होस् भनौँ न। अनि स्कुटी त्यहाँ छ, यस्तो बुटा छ क्या चौपारी, मस्तको चौपारी छ क्या यहाँ चाहिँ। सो अब चाहिँ यहाँबाट नि हिँड्छु म चाहिँ, अब यहाँबाट हिँडेर। सो अहिले चाहिँ म आर्यभन्ज्याङ आइपुगेँ भनौँ न। अब यही हो आर्यभन्ज्याङ बजार। अनि जे यता आउँदाखेरि चाहिँ सामानहरू चाहिँ मैले यहीँ किन्छु। अनि बच्चा बच्चीहरू धेरै छ नि त, नानी बाबुहरू, अनि चक्लेटहरू सब यहाँबाट किन्छु कि। अनि यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ होइन। हजुर दाइ।
दाइ मलाई बर्तुङसम्म लगाइदिनु न हजुर, कहाँसम्म
ल ल हुन्छ, म पनि त्यही बर्तुङसम्मै हो।
हस्
अनि
हस् ल दाइ।
हस्, त्यो अहिले चाहिँ हामी जाँदै हो। अब यहाँ चेकिङ नपरोस्, मसँग चाहिँ बिलबुक छैन अहिले चाहिँ, आज चाहिँ।
अनि दाइ भ्लग हो?
अँ हल्का।
हजुर।
अँ बनाउँदैछु भनौँ न। अनि यहाँ चाहिँ अहिले मेरो चाहिँ कुमार पुन छ।
ए के नाम हो? कुमार पुल।
पुन, हजुर, पुन, पुन PUN।
वाह
हल्का ट्राई गरेको भनौँ न।
हो।
सो अहिले चाहिँ यहाँ चाहिँ हल्का एकजना
त्यसो भए म पनि ट्याक्क भ्लगमा आउँछु क्या दाइको।
अँ आउँछ। मैले धेरै सब्सक्राइबर त छैन, भर्खर स्टार्ट गरेको अहिले,
हजुर भन्नु न, म छु त हजुरलाई thank you गर्ने।
भइहाल्छ नि, धन्यवाद।
यहाँ त अहिले भाइ भेटेको थियो आर्य भन्ज्याङदेखि हल्का यता भित्र आएको थिएँ। अनि त्यसपछि भाइले लिफ्ट मागेँ। अनि जे होस् हेल्प चाहिँ गर्नुपर्छ सबैजनालाई होइन। अनि म पनि अब बर्तुङसम्म जाने हो नि त, अनि उसलाई पनि बर्तुङसम्म छोडिदिउँ न त।
भन्नु रोमियो दिशा हो भनेर, रोमियो दिशा कुसुमधाराको।
ए यहाँ चाहिँ जहिले चेकिङ पर्छ म आउँदाखेरि। आज फेरि मसँग बिलबुक पनि थिएन, अनि आज चाहिँ चेकिङ रहेनछ, thank God भनौँ न, जे होस् भाग्यले साथ दियो।
ठिकै हो।
सो अहिले चाहिँ गाप्टुङ आइपुग्यो हामी चाहिँ।
होइन, कोही मान्छेहरूले त धेरै जस्तो मान्छेहरूले त पैसाकै लागि गराउँछ होइन।
अब लगभग त अब पैसाको लागि मैले चाहिँ मेमोरी क्रिएट गरौँ न भन्ने टाइपले गर्न सुरु गरेको।
हजुर,
अब पछि बाइचान्स मोनिटाइज भएर पैसा आउनु सुरु गऱ्यो भने त त्यो त झन् राम्रै कुरा भयो नि। अब बेनिफिट्स भनौँ न त्यो चाहिँ लक।
मलाई त त्यस्तो पैसाको लागि भन्ने त हुँदैन, जे होस् आफ्नो पनि यस्तो छ है भन्ने फेसबुक आइडी जस्तो हुन्छ नि त्यही युट्युब आइडीमा पनि।
त्यही त
मलाई चाहिँ त्यसैको लागि बनाउन लाग्यो मलाई।
बनाउँदा सुरु गर्दा हुन्छ।
मलाई त केही यस्तो न्युजहरूको लागि मात्र राख्न मन लागेको कि।
ए त्यही त नि, आफ्नो लाइफ कसरी चलिरहेछ मैले त त्यही अपडेट दिन मात्र खोजिरहेको हो। अब यस्तै छ। सो
म फेरि धेरै गाडी लाइनकै हो, के अरे गाडी लाइनकै हो।
ए
गाडी लाइनमा यस्तो यस्तो हुन्छ होइन,
त्यही त्यति बनायो भयो त।
रोजीहरूमा होइन, गाडीको यस्तो सामान्य हुन्छ, यस्तो सामान्य हुन्छ, अनि यस्तो अप्ठ्यारो रोडमा कसरी चलाउने हाम्रो रोडमा, त्यस्तोको लागि। अनि अलिकता रमाइलो साथीभाइसित हिँड्दा यस्तो रमाइलो हुन्छ भन्ने त्यस्तो
त्यस्तै गराउन मिल्यो,
मैले त्यस्तो भनेर सोच्दछ होइन।
ट्राई गर्दा हुन्छ।
अहिले अझसम्म
सो मेरो पनि यो दाइले लगाएको जस्तो चाहिँ पहिला हेलमेट यस्तो थियो, अनि अहिले चाहिँ हरायो मेलामा कसले चोर्यो चोर्यो, अनि अहिले चाहिँ यो हेलमेट पछि किनेको मैले चाहिँ। अनि अहिले चाहिँ हामी रातो भाले आइपुग्यौँ भनौँ न। अनि यहाँ चाहिँ जे होस् हामी नास्ता सास्ता खान आइन्छ कहिलेकाहीँ, जे होस् राम्रो छ यहाँको ऊहरू नास्ताहरू होइन। सो अब चाहिँ धेरै छैन, अब चाहिँ हामी घर आइपुग्न लागिसक्यो भनौँ न। अब लगभग 15 मिनटमा चाहिँ म घर पुग्छु होला सायद। सो भाइलाई लिफ्ट दिएको, अनि यस भाइसँग हल्का कुरा गर्दैछौँ भनौँ न अब अहिले चाहिँ। सो यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ साइड चाहिँ दिनुपर्छ है, जे भए पनि। अब आफूलाई जान मन छैन भने चाहिँ यत्तिकै साइड दियो भने चाहिँ जे केयरफुल हुन्छ नि त मान्छेहरू जो पनि। अनि उहाँ चाहिँ जेस राम्रो रहेछ ड्राइभर। अहिले चाहिँ म बर्तुङ आइपुगेँ, यही हो बर्तुङ चोक, बर्तुङ बजार भनौँ न। अनि यहाँबाट को को हुनुहुन्छ कमेन्ट गर्नु होला है। म चाहिँ यहाँबाट नजिक त नजिकै हो। अनि यता लेफ्ट गयो भने चाहिँ बुटोल पुगिन्छ। हामी चाहिँ अहिले चाहिँ हामी यहाँबाट राइट जान्छौँ होइन। अनि बर्तुङ चोक चाहिँ यहीँ हो। कहाँसम्म हो तपाईँ जाने?
म त तान्सिन हो।
तानसेन उतै अगाडि रोक्नुहुन्छ देवकोटा चोकसम्म, त्यहाँबाट पाउँछ गाडी। सो मैले उहाँलाई चाहिँ अब देवकोटा चोक छोडिदिन्छु, अनि म चाहिँ यहाँबाट लेफ्ट जानुपर्छ किनकि उहाँ चाहिँ तानसेन। ऊ यहाँ गाडी रहेछ नि त,
ऊ त्यो गाडीलाई रोक्न पाउँछ, बोलेर बोलेर रोकेन,
रोक्छ रोक्छ दा, रोक्नु जाने मान्छे।
बोलेर भनेको।
कुन बोलेरो हो? ए त्यो हो, ए ल धन्यवाद, ल सब्सक्राइब गरिदेऊ है गएर।
ल दाइ ल्याइदिनु भयो।
सो अब चाहिँ घर गएर कपडा सपडा चेन्ज हान्छु, कपडा चेन्ज हानेर टक्क फेरि दाइसँग गफ गर्न जान्छु, बाख्रा साख्रा चराउन जान्छु। अनि त्यसपछि त अनि चिलमा आज यतै घरतिर रमाइलो बच्चा बच्चीहरूसँग यसो खेल्छु म एकछिन चाहिँ, जे होस्। हेलो साइरा, साइरा के छ? आऊ यहाँ आऊ, जाम जाम आऊ। खतरा देखिन्छ यसले त पुरा अझै कपालमा बाँधेर। ओहो यता आऊ त, गफ गर्दै बस्नु भएको छ मजाले। गएँ ल। सो यहाँबाट निस्क्यो, अब घर आइपुगेँ म चाहिँ। हाम्रो घर आइपुग्यो, हामी चाहिँ घर आइपुगेको अवस्था।
सो फाइनल्ली म चाहिँ घर आइपुगेँ। सो घरबाट अहिले चाहिँ यो कपडा सपडा चेन्ज गरेर बाख्रा चराउन आएको दाइको, अनि एकछिन यतै घुमघाम गरौँ भनेर। अनि यो चाहिँ पुरानो स्विमिङ पुल यही हो। अनि यता चाहिँ हाम्रो बाख्रा चरिरहेको छ मजाले चिलमा। अनि यो टनेलहरू मस्त छ, यहाँ गाउँ पनि छ भनौँ न। अनि यो चाहिँ हाम्रो डिसेबल मान्छेहरू बस्ने भनौँ न, यो अपाङ्गहरू बस्ने यहीँ छ। यहाँ यो घर हो कि खासमा। त्यहाँ चाहिँ अलग, त्यो अगाडि चाहिँ आइटिएफ टेक्वान्डोहरू त्यहाँ सिकाउँछ। जस चिल छ। अब चाहिँ एकछिनमा।